छे कुकर बजाउँदै अनि भात खाएर स्कुल जान्थ्यो। अनि उसलाई इच्छा चाहिँ कस्तो भने है लाहुरे हुने,
लाहुरे हुने।
लाहुरे हुने। अनि त्यहाँदेखि अनि हामीले त्यसै उसलाई छोडिदिउँ पनि, हुन त छोरा अब लाहुरे यताउति यताउति भन्यो। अनि यो 58 सालको कि कुन सालमा चुनाव भयो नि हो,
चुनाव भयो।
चुनाव भयो। एक डेक्ची जाँड, एक आरी जाँड मलाई लगिदिएको छ। त्यो जाँड खाँदै खन्दै खने खाएको खाएकै।
खनेको खनेकै, जाँड खाएको खाएकै।
अनि खनी लगभग सकेको थियो होला, खनी सकेको थियो होला।
खनिसक्नुभयो।
अनि फुते बाहिर निक्ले, यहाँ पटुका बाँधेको छ, एउटा भेष छ, यो कट्टु मात्रै छ। अनि फुते बाहिर निक्ले। अब त्यो दिनभरि खनेको मान्छे त बौला जस्तो देखियो नि हो।
बौला जस्तो।
अनि फुते बाहिर निक्लेपछि यही तलतिर, यही अहिले पाली भएको डाँडामा बाटो यहाँबाट थियो, ठाडो बाटो।
हजुर, ठाडो बाटो।
30-40 जना आर्मीहरू देख्छु। अनि ए बाबा रे, यसो बोलाउँदैछ, ए बाउ चाहिँ किन नबोलेको भनी बुढीले।
तपाईँ पनि पुग्नुभयो त अम्लेजगञ्ज?
पुगे त
ए निकै टाढो होला होइन काका?
होइन हौ। यहीँ अम्लेजगञ्ज भनेको हेटौँडादेखि 24 किलोमिटर यता यता त्यो एउटा सेतो पुल छ नि, हो सेतो पुलदेखि यतापट्टि।
नजिक। ए अझै यता पो रहेछ त, नजिकै रहेछ। खोइ त्यो त यादै छैन।
अनि अम्लेजगञ्जमा त्यो पुर्याए पनि त्यहाँदेखि यो बुटवल गयो, 6 महिना बस्यो।
बुटवल
अनि बुटवलबाट अनि सल्यान गयो।
सल्यान गयो।
सल्यान गएर अनि सल्यानमा कति लगभग त्यो पल्टन सबुजगढ हो, नयाँ सब पुरानो सबुजगढ।
ए सबुजगढ।
उसको पल्टनको नम्बरै मलाई थाहा छ, 180021।
अनि काका तपाईँहरू दुई भाइ अनि कति बहिनी चेलीहरू?
3 बहिनीमा एक बहिनी खस्यो, ठुलदिदी, माइली र कान्छी छ।
माइली र कान्छी चाहिँ हुनुहुन्छ। कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
ए माइली भिरगाउँ, कान्छी बहिनी खनार।
खनारमा बिहे गर्नुभएको छ। जस चेलीबेटीहरूसँग त आवतजावत राम्रै होला नि त काका, भेटघाट हुने, दसैँ चाडबाड लोसार होइन?
राम्रै छ। लोसार
अब कहिले हुँदैछ तपाईँहरूको लोसार?
17 गते।
यही 17 गते भनेपछि लोसारमा भेट हुन्छ होला चेलीबेटीसँग?
चेलीबेटीसँग भेट हुन्छ।
भेट हुन्छ है। यहीँ आउनुहुन्छ उहाँहरू?
होइन, आउनु पर्ने आउँछन् नि।
आउनुपर्ने हो, बोलाउनु भएको छ होला नि त। अनि तपाईँहरू बाजे बाबुहरू चाहिँ कति खालो त?
बाजे बाबुहरू, बाजे 3 भाइ,
तिन भाइ।
पेमा जेठा, भक्तवीर माइला, म हस्तावीरको नाति।
हस्तेहरूको नाति।
बाउहरू दलबहादुर जेठा, बुद्धिमान माइला, मनबहादुर साइला, महावीर मेरो बाउ, महावीरको छोरा म जेठा।
महावीर। तपाईँहरू पहिले चाहिँ खास कहाँ हो? तपाईँहरू कहाँबाट यहाँ पर्यादिनमा आउनुभएको कि बाजे बराजु कहाँबाट आएको यो ठाउँमा भन्ने कुरो के बुझ्नु भएको छ?
बाजे बराजु आउनु चाहिँ पश्चिमबाटै आएको होला हो कि,
होइन, पुर्खौली त पश्चिमै हो
पुर्खेली त पश्चिमै हो, तर 10 पुस्ता अगाडि हाम्रा बाजेहरू यो तेलिया ओख्रे,
अगाडि। ए यहाँ तल चुलाचुली तेलिया ओख्रे
चुलाचुली तेलिया ओख्रेमा आएर बसेका।
आएर पसेका।
अनि एक भाइ यता छुट्टिएर आए, एक भाइ पारी इनामेलतिर गए।
इलामतिर पनि छ तपाईँहरूको?
होइन, इनामेल हो कि के हो यो, ऊ हौ डाँडा बजार पहिरेनी त्यता गए।
ए
अनि एक भाइको सन्तान ओख्रेमा बसे।
एक भाइको सन्तान तपाईँहरू।
अनि हाम्रो बाजे च्याप्चुको नाम धर्मसिंह, धर्मसिंहको सन्तान चाहिँ यहाँ आएर बसेर अनि धर्मसिंह, हस्तावीर, महावीर, म, मेरो नाति गर्दा हामी 5 पुस्ता लगभग यहाँ भयो।
5 पुस्ता भनेपछि पुरानो, अब धेरै वर्ष अगाडि भयो होइन।
धेरै।
भनेपछि त्यो जुन अहिले बाजेका सन्तानहरू छरपष्ट भएर बस्नु भएको छ फाल्टो फाल्टै ठाउँमा होइन, तपाईँहरूको भेटघाट हुन्छ?
हुन्छ,
उता राजारानीतिर पनि जानुहुन्छ तपाईँ?
राजारानीतिरको पनि हुन्छ हो कि।
हुन्छ है?
माइलाको सन्तान ऊ अब खुर्सानी रमाइलो
खुर्सानी ए त्यता छ,
त्यता छ। अब तल हुँदाखेरि हाम्रो वारबेर पुरै आउने जाने तल बस्दा चाहिँ, यहाँ बस्दा नि केटाहरू भेट्न आइरहन्छन् मलाई।
त्यता पनि भेट हुन्छ, भेट्न आइरहन्छ, ए आउँछन् है।
तलबाट भेट्न।
अनि त्यसरी अब तपाईँहरूको बाजे बराजुबाट सन्तान फैलिनु भएको रहेछ, तपाईँहरू धेरै हुनुहुँदो रहेछ होइन। अनि अब तपाईँको चाहिँ कतिजना सन्तान काका, कतिजना छोराछोरी जन्माउनु भयो तपाईँले?
मेरो त दुई भाइ छोरा
दुई भाइ छोरा, जेठो चाहिँ रामबहादुर, कान्छो डिकबहादुर।
हो, डिकबहादुर।
अनि काका के छ जेठा छोरा कस्तो छ चाहिँ नि? जेठा छोरा अहिले के गर्छ?
जेठा छोरा ठिकै छ, राम्रै छ,
ठिकै छ, राम्रै छ होला नि।
अहिले मोबाइलमा सबै भिडियो गरेर सबै कहाँ कहाँ पुग्छ कि मलाई।
राम्रै छ जेठा छोरा।
खालि कुरो म
दुई भाइ छोरा भन्नुभयो, जेठा रामबहादुर, जस राम्रै कमाइ धमाइ होला नि त जेठाको,
जेठाको राम्रै छ, इमान्दारै छ।
इमान्दार छ। जेस छोराले बाउप्रति गर्नुपर्ने कर्तव्य पुरा गरेको छ तपाईँको छोरा जेठाले?
कर्तव्य गरेकै छ भनौँ न। अब दुःख पर्दा यताउति गर्दा राम्रै छ,
माया दया दुःख पर्दा हरेक कुरोमा राम्रै छ नि, त्यस्तो निष्ठुरी निर्दय त छैन नि केटो?
अहिले ठुलो
निष्ठुरी निर्दय छैन।
मोबाइलमा संसार।
एकदम राम्रो छ के।
अब छोराले उही हामीलाई राम्रोसँग दयामाया हो कि यताउति गर्दा पनि हामीलाई पुगिहाल्छ,
पुगिहाल्यो, त्योभन्दा अरू के चाहियो र?
अरू के चाहिन्छ
तपाईँहरू आफैमा तपाईँहरू अब खानै नपाउने खानै नसक्ने व्यवस्थाको मान्छे पनि होइन होइन होइन।
होइन।
र पनि छोरा भनेको छोरा हो, छोराले चाहिँ बाउलाई गर्नुपर्ने आमालाई गर्नु कर्तव्य उनीहरूले हेरिदियो मात्रै भने पनि भयो, बाउ भनेर बोलाइदियो राम्रो मुखले भने पनि भयो, त्यति भए भइगयो, जेस राम्रै छ।
भयो, त्यति भए भयो।
अनि तपाईँको त दुई भाइ छोरा, अब जेठा छोरा त अब हाम्रो पहिले अब हाम्रो त पार्टनर साथी पनि हो होइन। अनि कान्छा अब अलिक सानै थियो, कान्छा त अब के पो भयो उसको त कति सालमा पो निधन भयो काका? त्यो बारे पनि थोरै कथा त नभनौँ कहानी थोरै बताइदिनु मिल्छ भने बताइदिनुहोस् न।
त्यो कान्छाको निदान
आउनु न काकी पनि गफ गरौँ।
त्यो कसरी भयो भने होइन,
60 सालमा हौ कान्छ।
होइन,
58 साल असोजतिर भर्ती भयो यो हो कि। अब पहिलेदेखि यसले क्रस गरेको ऊ भर्ती हुनलाई कोसिस गरेको, देहरादुन गयो एकचोटि, इन्डिया गयो हो कि देहरादुन।
कोसिस गरेको देहरादुन पनि गयो।
अनि देहरादुन जाँदाखेरि के भयो भने यो रनिङमा फेल भएछ, कुद्नु सकेन।
ए कुद्नु सकेन रहेछ
अनि कुद्नु नसकेपछि फेल भयो, आयो। आएर यसले एसएलसी पास गरो,
गर।
अर्थात् अन्डर एसएलसी अर्थात् पास गरो गरेन चुलाचुलीमा होइन। अनि त्यो समयमा एउटा कुकर पनि किनेर ल्याएको थियो।
ए कुकर उसले आफै?
अनि छे छे कुकर बजाउँदै अनि भात खाएर स्कुल जान्थ्यो। अनि उसलाई इच्छा चाहिँ कस्तो भने है, लाहुरे हुने,
लाउरे हुने।
लाहुरे हुने। अनि त्यहाँदेखि अनि हामीले त्यसै उसलाई छोडिदिउँ पनि हुन त छोरा अब लाहुरे यताउति यताउति भन्यो। अनि यो 58 सालको कि कुन सालमा चुनाव भयो नि हो,
चुनाव भयो
चुनाव भयो। चुनाव हुँदाखेरि के भयो भने यो लाभरे भएको छैन।
छैन त्यतिखेरसम्म।
अनि त्यहाँदेखि त्यो चुनावमा सूर्यबहादुर थापा आएको थियो। हामी त्यति बेला धनुषारमा थियौँ, धनुषारमा थियौँ।
ए धनसरमा माथि हुनुहुन्थ्यो।
अनि लाभरे अनि सूर्यबहादुर थापाले भनौँ म नेपाली काङ्ग्रेस हुँ हो, म यसरी म त नेपाली काङ्ग्रेस हुँ नि, तपाईँको बुवा नेपाली काङ्ग्रेस हो।
काङ्ग्रेस हजुर हजुर हजुर।
अनि हामी एकै बिएडमा एउटै उसमा चाहिने पार्टीमा प्रवेश भयौँ। अनि सूर्य थापा राप्रपा। अनि सूर्य थापाले के भन्नु भने उहाँको ज्वाइँ एमाले भिरगाउँको फत्ताबहादुर पनि आएको थियो है, भिरगाउँको प्रधान पञ्च। अनि त्यहाँदेखि उहाँलाई हामी पार्टीमा ल्याउँ हाम्रो राप्रपामा भन्ने कुरा भयो।
राप्रपामा ल्याउनु भयो।
राजु पनि थियो। अनि स्वाटै बुढाले बोलायो कोठामा, दरसारमा बोलाएपछि तपाईँ के गर्नुहुन्छ हाम्रो पार्टीमा आउनु नि त भन्ने कुरा भयो। हजुर अब पार्टीमा आउने सम्भव छैन, हामी अब जुन ठाउँमा बस्यौँ त्यो ठाउँमा रहिरहन्छौँ, हजुरलाई के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ भन्ने वातावरण भयो सूर्यबहादुर थापासँग
ए उसले सूर्य थापाले वचन दियो।
वचन थियो। अनि त्यहाँ अब त्यस्तै हो, तपाईँ त्यसो भए तपाईँको माग के त भनौँ, 40,000 दिन पनि ठेक्का पारेको त्यति बेला 40,000 आधी बिघा जग्गा आउँथ्यो होला तल।
आउँथ्यो आउँथ्यो। त्यो 40,000 चाहिँ के को लागि दिनुलाई ठेक्का पार्नु?
मलाई किनेको
ए तपाईँलाई किनेको?
थापा बुढाले
थापा बुढाले काङ्ग्रेस छोड्नु अब राप्रपामा आउनु भनेर।
राप्रपामा आउनु, माधवजी पनि हुनुहुन्थ्यो, सबै फत्ताबहादुरहरू सबै मिले नि त। अनि त्यहाँदेखि हरेन्द्र मेजरहरू पनि थिए। अनि नगएपछि तपाईँको माग चाहिँ के त भने बुढाले, माग मेरो एउटा छोरा लाउरे बनाइदिनुपर्छ हो, लु तपाईँको छोरा लाउरे बनाइदिन्छु भने। यो गयो त्यहाँदेखि पछाडि इटारीमा भिडो, इटारी भिड्दाखेरि अनि बुढा कहाँनिर फोन पुग्यो, अनि कता कता फोन पुग्यो, फोन पुगेर लो अनि अरूले भने, अरू पार्टीका उहाँको पार्टीको मान्छेले तपाईँको छोरा लाउरे भइसक्यो है
भिड। हजुर भइसक्यो भन्यो।
भने। अनि लाउरे भएपछि अब मेरो छोरा सबैलाई थाहै छ कि यसको 26 महिनाको मात्रै जागिर हो। 26 महिनाको जागिरमा तालिम गरेर अम्लेजगञ्ज यहाँ भर्ती भएर, इटारी भर्ती भएर अम्लेजगञ्जमा तालिम भयो।
ए अम्लेजगञ्ज त्यो
अम्लेजगञ्जमा मैले डिम्बा पनि पुर्याएँ, हरेक खानेकुरा घिउ पनि पुर्याएँ हो कि
तपाईँ पनि पुग्नुभयो त अम्लेजगञ्ज?
पुगेँ त
ए निकै टाढो होला होइन कहाँ?
होइन हौ। यहीँ अम्लेजगञ्ज भनेको हेटौँडादेखि 24 किलोमिटर यता यता त्यो एउटा सेतो पुल छ नि, हो सेतो पुलदेखि यतापट्टि।
नजिक। ए अझै यता पो रहेछ त, नजिकै रहेछ। खोइ त्यो त यादै छैन।
अनि अम्लेजगञ्जमा त्यो पुर्याए पनि त्यहाँदेखि यो बुटवल गयो, 6 महिना बस्यो।
बुटवल
अनि बुटवलबाट अनि सल्यान गयो।
सल्यानको।
सल्यान गएर अनि सल्यानमा कति लगभग त्यो पल्टन सबुजगढ हो, नयाँ पुरानो सबुजगढ।
ए सबुजगढ।
उसको पल्टनको नम्बरै मलाई थाहा छ, 180021। अनि त्यहाँ कतिन्जेल बसेर अनि 26 महिना लगभग पुग्दाखेरि दसैँको बेला थियो।
दसैँको बेला।
दसैँको बेला थियो। दसैँको बेलामा अब हामी टिका लाउनु गयौँ ससुराली। अनि सिटिएममा फोनबाट, त्यो आर्मी क्याम्पमा त फोन जान्थ्यो नि, भन्दै फोन जाँदैन।
सिडिएमई फोनबाट। सिडिएमईबाट।
अनि त्यहाँदेखि भन्दै फोन जाँदैन जाँदैन जाँदैन। अनि बुढाबुढी हामी त्यसै आँखमा घाम नलागिकन आयौँ। आयौँ, हौ कान्छोको फोन नै उठ्दैन त, सिटी आए त उठ्नुपर्ने भन्यो। अनि जुने कानी आएर गऱ्यौँ, त्यहाँबाट पनि उठ्दैन। अनि ढुक्क तरिकाले लु होस् अब भन्यौँ, यहाँ आयौँ। अब परिवार पनि को छ र, अब केटो पोखरातिर थियो यो जेठो,
जेठो पोखरातिर।
त्यही छिरिङ र शम्भु त्यो बुहारी त थियो नि,
तिनीहरू सासानै थियो फेरि, नानीहरू थिए यिनीहरू त होइन, छिरिङ शम्भुहरू त।
सासानै थियो, सासानै। अनि यिनीहरूलाई यी टाक्रा टुक्रो हिँडाउँदै हिँडाउँदै यो माइत लिएर खोक्ता पो गई पारी, माइत।
खोप्ता पारी लिएर गए।
अनि माइत लिएर गएपछि अनि यहाँ गोबर ग्यास सुरु गरेको थियो, यो घर पछाडि गोबर ग्यास सुरु गरेको थियो। अनि दुईवटा जर्सी गाई एक हल गोरु छ यहाँ। अनि लु आमा होइन, बिहान चाहिँ यस्तो भयो, बिहान पर त्यो ठुली थापाकामा गाई साट्न गयौँ, अनि गाई साट्नु गएर कुराकानी मिलाएर आयौँ। अनि तपाईँ कहाँ, बलदीप कहाँ हो कि, अनि ककस कहाँ, मिलन कान्छा, सबैले जाँड खाएर जाऊ न, जाँड खाएर जाऊ, दसैँको निखार पैखार भने। नखाऊँ नखाऊँ भाउजू नखाऊँ भन्यौँ हामीले सबैलाई, भान्जी नखाऊ है भने। अनि मैले काम सम्पन्न गर्नु छ।
काम सम्पन्न।
अनि यहाँ आएर गोबर ग्यास स्यास खन्यो अरे, आज चाहिँ म सक्छु है बुढी, 6.5 फिट खन्नु पर्ने, म खनिसक्छु। आमाले घाँस चाहिँ पुर्यायो खै भने। अनि भदौको लुडी त हो असोजको घाँस अब यसो नङ्ग्र्याई के गरी गाई सम्पन्न अघाए पनि दुई चार भारी थुपारी पनि।
घाँस।
अनि थुपारेपछि एक डेक्ची जाँड, एक आरी जाँड मलाई लगिदिएको छ। त्यो जाँड खाँदै खन्दै खने खाएको खाएको।
खनेको खनेकै, जाँड खाएको खाएकै।
अनि खनी लगभग सकेको थियो होला, खनिसकेको थियो होला।
खनिसक्नुभयो।
अनि फुते बाहिर निक्ले, यहाँ पटुका बाँधेको छ, एउटा भेष छ, एक कट्टु मात्रै छ। अनि फुते बाहिर निक्ले। अब त्यो दिनभरि खनेको मान्छे त बौला जस्तो देखियो नि हो।
भोला जस्तो।
अनि फुते बाहिर निक्लेपछि यही तलतिर, यही अहिले पाली भएको डाँडामा बाटो यहाँबाट थियो, ठाडो बाटो, 30-40 जना आर्मीहरू देख्छु।
हजुर, ठाडो बाटो।
अनि ए बाबा रे, यसो बोलाउँदैछ, ए बाउ चाहिँ किन नबोलेको भनी बुढीले।